ल, यो चाहिँ हिजो चियापत्ती टिपेर ल्याएको हामीले। यो चाहिँ हाते चियापत्ती बनाउने तरिका। यसरी यो घाममा यो 1-2 घन्टा सुकाउने, 1-2 घन्टा सुकाउने, अनि यो हातले मार्ने। यो 1-2 घन्टा यसरी हल्का सुकेपछि, यो त भर्खर सुकाएको, हल्का सुकेपछि चाहिँ हातले मार्ने हो यो।
पछि चाहिँ यहाँ हेर्नु है, यत्तिको भए, यत्तिको सुकेपछि चाहिँ यो यसरी मार्नुपर्छ।
यो चाहिँ यसरी चियापत्ती मार्नुपर्छ। अनि मारिसकेपछि चाहिँ यसलाई बोरामा खाँदेर राख्नुपर्छ। यत्तिको सुकेर चाहिँ यसरी मार्नुपर्छ। यो चाहिँ हाम्रो मेनुका काकी र मिक्कीजीले मार्दै हुनुहुन्छ। मारेपछि यो यत्तिको भएपछि, अलिक राम्ररी माडिएपछि चाहिँ, यत्तिको माडिएपछि यसलाई चाहिँ बोरामा लगाएर बोरामा लाउनुपर्छ यसलाई। अनि यसरी बोरामा लगाएपछि, अब यो बोरामा लगाइसके सबै सकाएपछि चाहिँ बोरालाई टाइट खाँदेर टाइट यसरी लगाइसकेपछि टाइट खाँद्नुपर्छ। खाँदेर यसरी बोरामा लगाइसकेपछि टाइट खाँद्नुपर्छ। अनि खाँदिसकेपछि फेरि यसलाई एकदम मजाले माथि बोरा बाँध्नुपर्छ। अनि मजाले बोरा बाँध्नुपर्छ, यसरी दह्रो खाँद्ने अनि मजाले बोरा यसरी बाँध्ने। अनि बाँधेपछि यसरी टाइट गरेपछि 3-4 घन्टा सुकाएपछि चाहिँ खोलेर फेरि घाममा सुकाउनु पर्छ। त्यसो गरेपछि हाम्रो हातेपछि चिया बनिसक्छ। ल, यत्तिको भएपछि चाहिँ यो हातेपत्तीलाई निकालेर सुकाउनु पर्छ घाममा।